यहाँहरू सबैलाई म पहिलो त हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। यो अर्थतन्त्रको बारेमा खास गरी पर्यटनले के योगदान गर्छ र यो जुन अन्तर्क्रिया छ यसको बजेटको धेरै विषयमा म जान चाहन्न। अब यहाँ आज हाम्रो फुयालजी नै काफी हुनुहुन्छ, रामकुमारजी, यसैमा उहाँको बढी प्रेजेन्टेसन पनि त्यसैमा केन्द्रित छ। मैले दुई तिनवटा कुरा मात्रै गरौँ। पहिलो त म अलि सन्चो नभइकन पनि म आएको छु, यो कार्यक्रम सफल होस्, शुभकामना छ। पर्यटन नेपालको एउटा मुख्य अर्थतन्त्रको रूपमा, मेरुदण्डको रूपमा विकसित हुँदैछ। त्यस हिसाबले पनि यो विषयलाई कसरी प्रभावकारी बनाउने भन्ने मेरो पनि पर्सनल चिन्ता जोड रहने गरेको छ। त्यस भएले यो यस्ता कार्यक्रमहरूले नेपालको अर्थतन्त्र विकासमा खास गरी पर्यटनको भूमिकालाई बढाउन महत्त्वपूर्ण चाहिँ के भने सहयोगी हुनसक्छ यो पर्यटन भन्ने मलाई लाग्छ। म कतिपय देशहरूमा जाँदा पनि कतिपय देशको अर्थतन्त्रका मुख्य आधार मध्ये चाहिँ एउटा पर्यटन हुने गरेको देखेको छु। म एकचोटि लासा जाँदाखेरिमा पोताला दरबारमा चढ्नको लागि चाहिँ दिनको 5000 मानिसलाई सीमित गर्दो रहेछ, तर मान्छे 10,000देखि 15,000 मान्छे आइपुग्दो रहेछन् लाइन लागेर, अनि भोलिपल्ट पर्सिपल्ट कुरेर मात्रै जान पाउने दिनको 5000। त्यसलाई वर्षभरिको सङ्ख्या गणना गर्नुभयो र त्यो लासा आउने मान्छे मध्येको केही प्रतिशत काठमाडौँ ल्याउने हो भने के हुन्छ होला, नेपाल ल्याउने हो भने, किन त्यहाँबाट दूरी पनि धेरै टाढा छैन। त्यस्तै इन्डिया विशाल चाहिँ एउटा मुलुक छ, अहिले जनसङ्ख्याको हिसाबले 1 अरब 44 करोड लार्जेस्ट पपुलेसन भएको देश। सिमाना हाम्रो जोडिएको छ र सिमाना जोडिएकै ठाउँका हाम्रा इन्डियन प्रोभिन्सेसहरू चाहिँ मा जहाँ चाहिँ 50 करोड जनसङ्ख्या छ, धेरै डिस्ट्यान्समा दूरीमा जानु पनि पर्दैन, 50 करोड मान्छे छ। त्यसको सानो हिस्सा मात्रै पनि नेपाल छिर्यो भने त्यसले इकोनोमीमा चाहिँ धेरै ठुलो इम्प्याक्ट गर्न सक्छ। एउटा क्यापिटलिजमले के गर्छ भन्छन् भने क्यापिटलिजमले चाहिँ जहिले पनि मुनाफा खोज्छ, नयाँ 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 कुराहरू खोजिरहन्छ। अहिले हामी आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ, अरू भन्छौँ, why they are innovating new things भन्दा कहाँबाट बढी प्रफिट लिने, हिजोभन्दा नयाँ र नयाँ तरिकाबाट उसले मुनाफा खोज्छ। एक समयमा चाहिँ पुँजीवादी आर्थिक केन्द्र चाहिँ भेनिस थियो, जहाँ डबल इन्ट्री बुक किपिङ भन्ने ती डेभलप गर्यो। अहिले एकाउन्टिङ सिस्टममा आउनेको LC, double entry book keeping यी जम्मै त्यहीँबाट आएको थियो। पछि एम्स्टर्डममा चाहिँ त्यो केन्द्रित हो, ब्याङ्किङ त्यहाँबाट बढी उदय भयो, ट्रेड खास गरी बढी त्यहाँबाट आउनु थाल्यो। तेस्रो लन्डन भयो, पछिल्लो त्यसपछि अमेरिका भयो। सन् 1980देखि 2016को बिचमा चाइना थियो। त्यहाँ विचारको हिसाबले भिन्नता भए पनि सारा व्यवसायीहरू कहाँ गए? चाइना गए। किन? पैसा चाहिएको छ, पैसा त त्यहीँ छ, पे गर्न सक्ने क्षमता पनि त्यहीँका मान्छेसँग छ। अब 2016 पछि जुन ढङ्गले अमेरिका र चिनको बिचमा ट्यारिफ वार भयो, अब कहाँ जान खोज्दैछन्? इन्डिया आउँछ। इन्डिया ग्रोइङ पनि छ, पपुलेसन पनि धेरै छ। त्यसैले मैले के देख्छु भने अबको ग्लोबल क्यापिटलिस्टहरूको सेन्टर चाहिँ इन्डिया हुनेछ। दुईटा कुरा हामीसँग छ, एउटा ASEAN plus 3 which is the largest economy, अबको समयको सबैभन्दा ठुलो इकोनोमी बन्दैछ पूर्वी एसिया। दोस्रो इन्डिया र चाइना हाम्रो बगलमा छ र त्यहाँ चाहिँ पपुलेसन सबभन्दा धेरै भएको हुनाले नजिकबाट यहाँ आउन सक्ने सम्भावना बढी छ। र त्यो पनि धनी होइन, हामीलाई मध्यम खालका मान्छे मात्रै यहाँ आयो भने पनि 50 दुना 1 करोड मान्छे यहाँ आयो भने नेपालको स्थितिमा चाहिँ कति फरक आउन सक्छ होला। 10 देखि 15 वर्ष लगातार 1 करोड मान्छे हामीले चाहिँ पर्यटक ल्याउने भन्यौँ भने हाम्रो इकोनोमीमा त्यसको इम्प्याक्ट अर्कै हुन्छ। तर हामीसँग पूर्वाधार केही पनि छैन। बाटो हेर्नुहुन्छ भने यहाँबाट अब जस्तो म चितवनको जनप्रतिनिधि, उहाँ अब अर्थमन्त्री हुनुहुन्छ बुटवल, बुटवल जान पऱ्यो भनेदेखि महाभारत सडकबाट जानलाई, बुटवल चितवन जानु पऱ्यो भने नि अहिले बाटो यस्तो छ। अब जहिले पनि म चितवन जाँदा सौराहाका मानिसहरू, व्यवसायीहरू, भरतपुरका व्यवसायीहरूको चाहिँ गाली के हुन्छ भने जहिले पनि बाटो खन्या खने, कहिले मुगलिन नारायणगढ, कहिले मुगलिन नौबिसे यता पोखरा, भनेपछि त हाम्रो जिन्दगी नै जाने भयो। कहिले कोभिड आयो, कहिले भूकम्प भयो, अब कहिले बाटो, कहिले हामीले सुख पाएनौँ, कहिले सुख पाएनौँ, कहिले चाहिँ यो अन्त्य हुन्छ, राम्रो पूर्वाधार कहिले बन्छ, यो प्रश्न निकै धेरै मानिसहरूले प्रश्न गर्ने गर्छन्। त्यसो भएले यसबारेमा सरकारले पर्यटनको लागि पूर्वाधार अनिवार्य हुन्छ। बाटो त सबभन्दा एकदमै जरुरी कुरा हो। अस्ति एउटा प्रसङ्गमा कुरा भएको थियो, म चाहिँ नेपालगञ्ज पुगेको थिएँ, जुम्लाका मानिसहरू पनि त्यहाँ हुनुहुन्थ्यो। हामी जुम्ला जान खोज्दै थियौँ, पछि प्लेन गएन र फर्कियो। अनि बाटो पुगेपछि के भयो जुम्ला भन्दा मान्छे बसाइँ सरे भन्नुभयो। राम्रो भयो कि नराम्रो भयो भनेर त्यहाँ एक दुईजना मान्छेले कुरा गरे। व्यवसायीहरूले नराम्रो भयो भने कसैले, मैले चाहिँ राम्रो भयो भने मैले, किनभने प्लेन नआएको भए अमेरिका बसाइँ सर्थे मान्छे, प्लेनको उदयले नै भएको हो नि। नेपालीहरू जान सक्थे पानी जहाजमा चढेर 4-6 महिना लगाएर, यो त इम्पोसिबल थियो नि। त्यसो प्लेन आयो, सम्भव भयो। यो माइग्रेसनको कुरा पनि, यो त मान्छे त घुमिरहन्छ, यताबाट उता गरिरहन्छ, उताको यता आउँछ, उताको उता जान्छ, त्यो यसमा चिन्ता नगरौँ। तर हामीले आवश्यक पूर्वाधार र व्यवस्था गऱ्यौँ भनेदेखि मानिसहरू बस्छन्, व्यवसाय गर्छन्। तर यहाँ साथीहरूलाई म एउटा कुरा चाहिँ आग्रह गर्न चाहन्छु, भाग्य छ भने डोका चाहिँ दुध दुहेर अट्दैन। जब हाम्रो दुईटा छिमेकमा यत्रो ठुलो मार्केट छ भने त्यो मार्केट कसरी तान्ने? 1000 वर्ष अगाडि युरोपियनले व्यापार गर्न जान्ने भए, ठाउँ खोज्दै हिँडे। 500 वर्ष अगाडि त उनीहरू अमेरिका पत्ता लगाउने अन्त सबै व्यापारकै लागि थिए। आज 500 वर्ष बित्दाखेरिमा पनि हामी आज पनि व्यापार खोज्न नसक्ने र उही पुरानै यो के अरे सङ्गठन र राजनीतिमा मात्रै केन्द्रित भएर चाहिँ हामी बिग्र्यौँ। हिजो एउटा म कार्यक्रममा गएको थिएँ, हिन्दू अर्थतन्त्रको बारेमा चाहिँ एउटा छलफल थियो, मलाई पनि बोलाएर रहेछन्, म गएँ। त उनले त्यो एकजना बाबा जोगी रहेछन् विद्यानन्द भन्ने, उनले के भने भने दिल्लीमा चाहिँ दिल्लीको वरिपरि चाहिँ जाट बस्दो रहेछ। दिल्ली जत्रो ठुलो बजार पाउँदाखेरिमा जाटले व्यापार गर्न जानेन रे, होइन? जाट भन्ने एउटा जाति दिल्ली वरिपरि बस्थे। केमा बसे उनीहरू भने खालि राजनीति र लडाइँमा मात्रै केन्द्रित भए। दुई चारजना जाटहरू माथि भए, तर धेरै भएन। तर उनले अनेकौँ त्यस्ता जातीय समुदायको उनले नाम लिए। पटेलहरूलाई कङ्ग्रेसले आइसोलेट गरिदियो र तिनीहरू व्यापारमा गएर अहिले पटेलहरू यति धनी छन्, सम्पन्न छन्, ती कसैले छुन चलाउन सक्दैन। हाम्रो यहाँ चाहिँ धेरै के भयो भने जम्मै मान्छे राजनीति नै दाल भात खाने, राजनीति सुत्ने, राजनीतिले सबै कुरा नतिजा दिन्छ भन्ने, एभ्रिथिङ फ्रम the politics, यो चिजबाट अलिकति बाहिर लगेर इकोनोमी बेगर देश चल्दैन, समाज अगाडि जाँदैन भन्ने कुरालाई हामीले इन्डोर्स गर्ने र त्यो अनुसारको एजुकेट गर्न सक्यौँ भने र नौजवानहरूलाई चाहिँ के भनेदेखि यसमा हामीले धेरै पूर्वजलाई गाली पनि नगरौँ, किन बाबुबाजे हाम्रा कस्ता थिए भने जम्मै खेती मात्रै गरेर बसेका थिए, खेती गर्न मात्रै जाने हुनाले व्यवसाय गर्ने हाम्रो आइडिया भएन। र अब त कमसेकम यो पुस्ताले व्यवसाय सुरु गर्यो भने छोरा नाति पुस्ता नातिना पुस्ताहरू त डेभलप गर्छन् नि। त्यस कारणले एउटा ज्याकमाले एउटा चाहिँ उदाहरण दिँदो रहेछन् कि बाँदरको अगाडि दुईवटा कुरा फालिदियो भने के टिप्छ अरे? एउटा केरा, एउटा पैसा। के टिप्छ होला? केरा टिप्छ। तर केराले त्यो पैसाले धेरै केरा किन्न सक्छ भने बाँदरलाई थाहा छैन। नेपाली नागरिकहरूको पनि के छ भने केरा र पैसा फालिदियो भने के टिप्छ पहिला?
केरा टिप्ने भयो, पैसा चाहिँ नटिप्ने भयो, हैन? यो चाहिँ अब त्यसबाट चाहिँ कहाँ प्राथमिकता छ भन्ने चाहिँ खोज्न जान्ने सिकाउने कसरी होला? दुईटा दिँदाखेरिमा यसबाट चाहिँ मेरो जिन्दगी बन्छ भन्ने जागिर र चाहिँ के भने व्यवसाय कुन गर्छौ भन्यो भने के टिप्छ मान्छेले? जागिर टिप्छ नेपालमा, कुन तान्छ? एउटा जागिर एउटा चाहिँ व्यवसाय, तपाईँ कुन रोज्ने भएर छोडिदियो भने के तान्छ? जागिर तान्छ। तर ज्याकमा भन्छन् होइन, जागिर होइन, व्यवसाय रोज्नुहोस्, व्यवसायले धेरै धन दिन्छ। म पनि एउटा प्राइमेरी स्कुलको टिचर थिएँ, आज बिलियनर छु। त्यस कारणले यदि म यतातिर नलागेको भए म पनि अहिले पनि प्राइमेरी टिचरै भएर बस्थेँ। यो टिप्न जान्नुहोस् भन्छन् उनी। त्यस कारणले यो काममा हामी सबैले चाहिँ लागौँ र एक दुईवटा कुरा चाहिँ यहाँहरूले सुधार गर्न सक्नुभयो भने राम्रो हुन्छ भन्ने छ। पर्यटन मन्त्रीको पनि म ध्यान गर्छु, अहिले त सुधार भयो होला। म धेरै कराउँदा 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 हैरान भएको थिएँ। 9 बजेपछि होटलहरू बन्द हुने, 9 बजेपछि क्लोज गरिदिने। अब 9 बजे सुत्नको लागि विदेशी त नेपाल आएको हुँदैन, सुत्न नपाएर नेपाल आए पनि होइन। अनि पुलिस जान्छ, सेक्युरिटी छैन भन्छ। त्यो स्पेसल पुलिस राखेर सेकेन्ड भरमा जस्तो फेरि हाम्रो सौरा चितवनमा जानु, सौरा 3 किलोमिटर पनि छैन फेरि, ठमेल जानुहोस् 3 किलोमिटर पनि छैन, नगरकोट जानुहोस् त्यो पनि 2-3 किलोमिटर, पोखरा जानुहोस् 2-3 किलोमिटरको पेरिफेरीमा छन्, जति छ होटल सेन्ट्रलाइज। अनि स्ट्यान्ड बाई चाहिँ एकदमै मोडर्न चाहिँ सबै इक्विप्ड गरेर चाहिँ प्रहरीलाई चाहिँ दिने र गाडी दिने भने त सेकेन्ड भरमा त्यहाँ मान्छे पुग्छ, 1 मिनट 2 मिनटमा पुग्छ। अनि किन त्यो चाहिँ के भने 9 बजे बन्द गर्नु पर्यो? त्यसलाई अलिकति विस्तार गरिदियो भने विभिन्न सिफ्टमा चाहिँ मजदुरले काम पाउँथ्यो होला, व्यवसायको पनि थप बिक्री हुन्थ्यो होला, सरकारले पनि त्यस बापत ट्याक्स लिन्थ्यो होला, ओभरअल इकोनोमीमा मद्दत गर्थ्यो नि। त्यस्तै दोस्रो, अस्ति एउटा मैले तल पनि कुरा गरेँ, इन्डियामा चाहिँ इन्डियाबाट नेपालमा बिहे गर्न मान्छे आउनेहरूको चाहिँ एउटा ठुलो सम्भावना छ। भैरवबाट आउँदाखेरिमा त्यो गहना लाएर आएका रहेछन् इन्डियन महिलाहरू। अब किन बिहे भनेकै गहना सो गर्ने हो, सो अफ गर्न आउने हो। अनि गहना चाहिँ लान पाइँदैन भनेर हाम्रो चाहिँ भन्सारले भन्दैछ र सबै गहना सहना निकालेर पोको पारेर उल्टो 27 लाख रुपियाँ चाहिँ त्यस बापत चाहिँ धरोटी लिएर त्यो गहना चाहिँ को सुरक्षाको लागि 27 लाख लिएर उनीहरूसँग मागेर दुनियाँ गरेर अनि बल्ल तिनीहरू त्यहाँबाट निस्केछन् र पछि अनि त्यो फर्केर जाँदा गहना लिएर गए। अनि यस्तो भयो भने हाम्रो टुरिज्म कसरी बन्छ अथवा म्यारिज डेस्टिनेसन नेपाल कसरी बन्छ भन्दा यस्ता कतिपय इम्प्र्याक्टिकल अव्यावहारिक कुराहरू हाम्रो ब्युरोक्रेसी, हाम्रो पुलिस, हाम्रो सबै संयन्त्रहरूलाई नयाँ ढङ्गले एजुकेट कसरी गर्ने यो बारेमा चाहिँ र कसरी प्रबन्धहरू गर्ने यो नयाँ ढङ्गले काम गर्न सकियो भने मलाई लाग्छ टुरिज्म बिस्तारै बढ्दै जान्छ, विस्तारित हुन्छ, यो हाम्रो अर्थतन्त्रको प्राण हुन सक्छ। म त त्यो देखिरहेको छु। यद्यपि अघि त्यहाँ मैले सोध्दै थिएँ, अब जस्तो 2% हाम्रो चाहिँ जिडिपीमा योगदान छ भन्नुभयो रामकुमारजीले, यहाँ व्यवसायीहरूको 6 देखि 10% भन्ने रहेछ। म त्यति धेरै यसमा कन्फर्म छैन, किनभने मैले अलि अगाडिको हेरेको थिएँ 2019मा नेपालमा कोभिड सुरु हुनुभन्दा अगाडि टुरिज्म सेक्टरको आम्दानी 76 अरब थियो, 76 बिलियन। त्यो घटेर पछि 35-36मा झऱ्यो। अब चाहिँ 80 प्लस गर्छ कि यो वर्षदेखि भन्ने मैले हेरेको छु। अब अघि 2% भयो भने त 2 खरब क्रस गर्ने रहेछ। यदि यो हो भने नेपालको इकोनोमीको एउटा ठुलो कन्ट्रिब्युसनको क्षेत्र यो अहिले पनि छँदैछ। यसलाई अझ अगाडि बढाउनुको लागि यहाँहरू सबै लागिदिनुहोस्। यसमा सम्बन्धित निकायको सपोर्ट होस्, मन्त्रीज्यूहरूको सपोर्ट होस्। यति भनेर यो कार्यक्रमको आयोजना गर्नुभयो, यो सफल होस्। व्यवसायीहरूलाई आफ्नो व्यवसाय अगाडि बढाउनुहोस्। यहाँहरूले राम्रो धन आर्जन गर्नुभयो भने देशको कल्याण त्यसले हुन्छ। कमाउनुहोस् भन्छु म। तपाईँले कमाउनु भयो भने राज्यले चाहिएको बेला कर लिन त जानेकै छ नि, केही फरक पर्दैन। पहिला तपाईँहरू धनी हुनुहोस्, कसरी लिनुपर्छ भन्ने कुरा राज्यले आफै चाहिँ गर्न सक्छ।
जनतासँगै छैन भने लिन सक्दैन। त्यस कारणले पहिला तपाईँहरू धनी हुनुभयो भने राम्रो हुन्छ। हस्, धन्यवाद।